साथीहरू सबैजनामा नमस्कार। के तपाई नेपाल राष्ट्र ब्याङ्कको तयारी गर्ने सोचमा हुनुहुन्छ? हो भने स्मार्ट जीकेमा नेपाल राष्ट्र ब्याङ्कको तयारी कक्षा कसरी भइरहेको छ फिजिकल र अनलाइन दुवै रूपमा, त्यसको बारेमा चर्चा गर्नेछु। फिजिकल वेमा तपाई देख्दै हुनुहुन्छ क्लास रनिङ छ र यो क्लास अब ग्रुप फुल भइसकेको छ। यो छैठौँ तहको सरले पढाउँदै हुनुहुन्छ, देख्दै हुनुहुन्छ तपाईहरुले। यसरी रेगुलर 6:30 बजेदेखि 8:30 बजेसम्म क्लास हुन्छ। त्यसपछि सरले सर्टेन डिस्कसनहरू पनि तपाईका क्वेसनहरूको पनि सोलुसन दिनुहुन्छ र बिहानै 6 बजे भने मोक एक्जाम हुन्छ, परीक्षा हुन्छ। के को? प्री टेस्टको हुन्छ डेली। किन? प्री टेस्ट दिएपछि मात्र तपाई रिटेनमा जान सक्नुहुन्छ भन्ने नयाँ सिलेबस आएकोले। साथै चौथो तहको पनि क्लास रनिङ छ र याद गर्नुहोला, स्मार्ट जीकेमा कक्षा सबै कक्षा हुन्छ। एउटा कुनै टपिक सकेर अर्को सर आउनुहुन्छ भन्ने हुँदैन, रुटिन फिक्स छ। जस्तै आइतबार सोमबार एउटा सरको, मङ्गलबार बुधबार अर्को सरको, बिहिबार शुक्रबार अर्को सरको र शनिबार आइतबार प्री टेस्ट भइरहेको छ। र यो तपाईहरुले जुन सुन्नुहुन्छ ट्युसन हो, ट्युसन जस्तै पढाइ हुन्छ। एउटै रुममा धेरैजना विद्यार्थीलाई भन्दा नि लिमिटेड विद्यार्थीलाई हामी नेपाल राष्ट्र ब्याङ्कको तयारी गराउँछौँ, किनभने अलिकति कम्पिटेटिभ भएको कारणले गर्दाखेरि। र साथै तपाईले सोच्दै हुनुहुन्छ कसरी म्यानेज भइरहेछ त प्री टेस्ट लगायतका कुराहरू एकैपटकमा, जसको लागि म देखाउँछु। रेगुलर त तपाईले क्लास हुन्छ नै र साथै प्री टेस्टको क्लासेसहरू शुक्रबार र शनिबार र आइतबार हुने गरेको छ, जसमा तपाईलाई म सो गर्छु कसरी शनिबार क्लास हुन्छ र यो तपाईलाई अचम्म लाग्छ कसरी स्मार्ट जीकेले म्यानेज गरेको छ। त्यही भएर स्मार्ट जीके स्मार्ट जीके हो भनेर, जसको लागि हामी कहाँ पुग्नु पर्यो, 27 तारिकको दिन पुग्नु पर्यो। र 27 तारिकको दिन बिहानैदेखिको यदि तपाईले सीसीटिभी हेर्नुहुन्छ भने 6 बजे विद्यार्थीहरू आइसक्नु भएको हुन्छ र के भएको छ त यी हेर्नुहोस्, विद्यार्थीहरू आउनुभयो, क्लास सुरु भयो एउटा इकोनोमिक्स पार्टको। फेरि तपाईको इकोनोमिक्स गर्दा गर्दै तपाईको स्क्रिनमै छ, यो कुनै ढाँट्ने कुरा हुँदैन। सरले आफ्नो पढाइसक्नु भइसकेपछि अर्को सरको आउँछ पालो, अर्को सरले पढाइराख्नु भएको छ। अब यो सकिसकेपछि तपाईले हेर्न सक्नुहुन्छ इक्जाम टाइम आउँछ, इक्जाम दिनुहुन्छ विद्यार्थीहरूले। इक्जाम दिइसकेपछि पुनः फेरि क्लासेसहरू सुरु हुन्छ। हेर्नुहोस् त, रेडी भइसक्नुभयो विद्यार्थीहरूले। अब यो रेडी भइसकेपछि के क्लास सुरु भयो, म्याथमेटिक्सको स्ट्याट पार्ट सुरु भयो, त्यो प्री टेस्टलाई भयो। हामी रिटेन पेपरलाई सँगसँगै प्री टेस्टलाई पनि म्यानेज गरिरहेका छौँ। म्यानेज वेमा हेर्नुहोस्, फेरि संविधान पढाइ भइरहेको छ। डिफ्रेन्ट टिचरले के गरिराख्नु भएको छ, पढाइराख्नु भएको छ, जसले तपाईँले के हुन्छ भने आफ्नो सिलेबसहरू कभर गर्न सक्नुहुन्छ तपाईँले। त्यसरी नै फेरि पुनः आइतबारको तपाईँले हेर्नुहुन्छ भने सिमिलर छ। यो मैले किन तपाईँहरूलाई देखाइरह होला भन्दाखेरि यसरी सर्भिस लिनुहोस्, ट्युसन सेन्टरले यसरी सर्भिस दिनुपर्छ भन्ने कुरा हो। जस्तै बिहान आउनुभयो विद्यार्थीहरू, इक्जाम सुरु भइसक्यो। हेर्नुहोस्, जति विद्यार्थी पुग्नुहुन्छ एक्जाम भइरहेछ, एक्जाम दिनुहुन्छ उहाँहरूले, त्यसपछि फेरि क्लास सुरु भइहाल्छ जुन सरको रुटिन छ। र यो रुटिन हो, सबै सरको डिफ्रेन्ट टाइमिङमा, डिफ्रेन्ट सरको डिफ्रेन्ट टाइमिङमा पढाइ हुन्छ। जस्तै डिफ्रेन्ट सरको डिफ्रेन्ट टाइमिङमा, जस्तै म एउटा पुरानो तपाईँले लान्छु, त्यसमा देख्नुहुन्छ। अन्य जानकारीका लागि सम्पर्क गर्नुहोला, स्मार्ट जीके भिजिट गर्नुहोला। अनलाइनमा त बिहान 5देखि 6:30, 6:30देखि 6:30देखि 8 र बेलुका 5:30देखि 7 र 8 बजेदेखि 10 बजेसम्मको एनआरबी अफिसर र एनआरबी 4 को क्लास हुने गरेको छ। यति भन्दै तपाईँहरू माझबाट बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।